सम्पूर्ण मित्रहरूलाई हो नमस्कार सेवा भन्न चाहे। म हजुरहरूकै साथी ज्ञानु चामलिङ। आज पनि म छुट्टै खालको एउटा तपाईँहरूलाई भिडियो क्लिप लिएर आएको छु र अब सुरु भइरहेछ, हेर्नुहोला। हाम्रो देश विकास अथवा टोल विकास, नगर विकास कसरी हुन्छन् र कसले गर्छन् भन्ने कुरो त सबैलाई थाहा छ। र पनि तपाईँहरूलाई म फेरि पनि यहाँ रोड देखाइरहेको छु। यो ठ्याक्कसँगले तरहरा सिद्धिएपछि हामी धरानतर्फ लाग्ने बाटो पानी पिया भन्छ। र यो लगभग लगभग हामीले यो धुलो खाएको 10 वर्ष जस्तो भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने 10 वर्षसम्म पनि विकास अब कसरी भइरहेछ भन्ने कुरो चाहिँ अब हाम्रो इटहरी महानगरपालिका नगरपिता अब जो हुनुहुन्छ उहाँले के गरिराख्नु भएको छ त्यो अब हामीलाई जनतालाई त्यति थाहा हुँदैन। उहाँले केही जानकारी गर्नुभएको छैन। जनताहरूमा तपाईँ चाहिँ अनलाइन अथवा लाइभमा केही दिनुभएको छैन, के गर्नुहुन्छ थाहा छैन। र पनि उहाँले विकास कसरी गरिराख्नु भएको छ अब हालको त उहाँ नै हुनुहुन्छ हाम्रो इटहरी नगरपिता। र लगभग लगभग 10 वर्ष भयो यो बाटोमा मैले यसरी धुलो खाएर हिँडेको। र धरान पुग्दाखेरि मान्छे नचिनिने, धरानदेखि त इटहरी पुग्दाखेरि मान्छे नचिन्ने खालको रोड छ। र विकास यसरी भइरहेछ। हर असारे बजेट भनेर त सुनेको छौँ हामीले। असारे बजेटमा तपाईँ चाहिँ बजेट त तपाईँ चाहिँ हर नगरलाई, हर के अरे प्रदेशलाई छुटिरहेकै हुन्छ भन्ने अब सुनेको छौँ, तर विकास यसरी भइरहेछ। र वान वे चाहिँ यत्तिको चाहिँ भइसकेको छ यहाँनिर। र टु वेको लागि चाहिँ उताबाट अलिकति तपाईँ चाहिँ ग्राभेल चलिरहेछ, तर वान वेको चाहिँ अहिले धरानसम्म चलिरहेछ। र तपाईँहरूलाई म फेरि पनि धरान छेउको पनि म देखाउने नै छु। धरान स्टार्ट भएपछिको म तपाईँहरूलाई दृश्य देखाउने नै छु। अहिलेको लागि यति बेला र धरानको दृश्यमा फेरि म क्लिप जोडेर चाँडै नै आइहाल्छु। र यो बिचमा पनि अलिकति बाटोको अवरुद्ध छ र वान वे मात्रै छ यहाँनिर चाहिँ। म तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु। किनभने देश र कसरी गर्नुपर्छ भन्ने उदाहरणहरू हामीले अहिले त धेरै सामाजिक सञ्जालमा देखिरहेको छ। र वान वेमा यसरी गाडीहरू कुदिरहेको छ। राइट साइडमा यसरी ग्राभेल भइरहेछ भने पिच भएको छैन। र लेफ्ट साइडमा चाहिँ यसलाई वान वेमा चाहिँ हामीले हिँडिरहेको छौँ यतिखेर। र लगभग म धरानको र इटहरीको सीमारेखामा पुग्न पुग्न तपाईँहरूले अहिले इटहरीतर्फको रोड तपाईँहरूले देखिराख्नु भएको छ भनेदेखि धरानतर्फको आइपुग्नै लागेछ। अहिले हामीले हाम्रो इटहरीतर्फको दृश्य र विकास गर्नको लागि हामीले जनप्रतिनिधिहरूलाई हामीले चुनेर पठाएको र हामीले भोट दिनलाई चाहिँ जनप्रतिनिधि चुन्छौँ भनेदेखि विकास गर्ने चाहिँ कसरी हो र कसले गर्ने हो भन्ने हामी चुन्न सक्दैनौँ र बोल्न नसक्ने कारणले गर्दाखेरि आज हामी नेपाली अल जनताहरूले हामीले धोका खाइरहेको छौँ। र हामी बोल्न एउटा निस्वार्थ भावनाले र देशको निम्ति बोल्नको लागि एकदमै निडर भएर बोल्यो भनेदेखि, जनता बोल्यो भनेदेखि अनि चाहिँ तपाईँको चाहिँ देश विकास हुने रहेछ। नत्र भनेदेखि तपाईँ चाहिँ त्यही हो भ्रष्टाचार। अनि जो प्रतिनिधिहरू हुनुहुन्छ, जो नेता हुनुहुन्छ, जो संसदमा हुनुहुन्छ, उहाँहरू मात्रै तपाईँ चाहिँ जनता चाहिँ सदाको सदा सधैँ भए पनि तपाईँ चाहिँ जस्तो पहिला हामीले भोट माग्नु आउँदाखेरि हाम्रो विकास हुँदैन, हामीलाई यो चाहिन्छ भन्दाखेरि हामी यो त्यो गर्छौँ भनेर।
धरान र इटहरीको सीमारेखामा एकचोटि तपाईँहरूले सामाजिक सञ्जालमा देख्नु भएको छ, यही सीमामा विवाद भएको छ र यहाँदेखि इलाका प्रहरी कार्यालय इटहरी सुनसरी भनेर यहाँ बोर्ड लागेको छ भनेदेखि अलिक अगाडि धरानको बोर्ड लागेको छ। र अहिले ठ्याक्कैसँगले म धरान प्रवेश गरेँ र लु हेर्नु होला मित्रहरू, धरानको जनप्रतिनिधि अथवा धरान उपमहानगरपालिकाको नगरपिता जो हुनुहुन्छ उहाँले पटक पटक तपाईँको चाहिँ तपाईँहरूले चाहिँ यो रोड बनाउने कि नबनाउने भनेर उहाँले झकझकाइराखेको हामीले हर तपाईँको चाहिँ सामाजिक सञ्जालमा देखिरहेको छौँ। र हेर्नु होला पटक हामी लेफ्ट साइडबाट कुदिरहेको छौँ र विकास कसरी हुन्छ र विकास कसले गर्नु भएको छ, यहाँ विकास गर्ने मान्छेलाई हामीले कसरी सपोर्ट गर्नुपर्ने हो भन्ने कुरो तपाईँले एकदमै स्पष्टीकरण तपाईँ चाहिँ यहाँ प्रत्यक्षदर्शी मैले देखाइरहेको छु। र यसरी हाम्रो विकास भइरहेको छ। यो रोड हो। तपाईँहरूलाई थाहै होला, मलाई चाहिँ थाहा छैन, किनभने उहाँ नगरपिता हो धरानको र राम्रो काम गर्नुभएको छ भनेर चिन्छु। र इटहरी नगरपालिकाको तपाईँ जनप्रतिनिधिको नाम पनि मलाई थाहा छैन, तर उहाँले चाहिँ अहिलेसम्म पनि यो रोडको विषयमा चाहिँ सुनेन। उहाँले त्यो रोडको विषयमा चाहिँ झकझगाएको देखिएन र उहाँ चाहिँ तपाईँ चाहिँ अहिलेसम्म पनि ढिलै छ। तर उहाँलाई मैले चिन्न सकिनँ। तर इटहरी उपमहानगरपालिकाको जनप्रतिनिधि चाहिँ बोल्नु भएको छैन त्यो रोडको विषयमा भन्ने कुरो चाहिँ मलाई थाहा छ। र उहाँ को हुनुहुन्छ मलाई थाहा छैन, तर जनप्रतिनिधि अथवा नगरपिता चाहिँ हुनुहुन्छ, तर उहाँले सुनेको छैन भन्ने हजुरलाई जानकारी गराएँ। र हाम्रो धरान उपमहानगरपालिकाको नगरपिता जो हुनुहुन्छ उहाँले चाहिँ पटक पटक एकदमै झकझगाएको मैले सामाजिक सञ्जालमा देखिरहेको थिएँ। र विकास कसरी हुँदो रहेछ एउटा जनप्रतिनिधिले चाहँदाखेरि र चाहेन भनेदेखि कसरी विकास नहुँदो रहेछ, कसरी भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरो चाहिँ यसरी नै तपाईँ चाहिँ प्रत्यक्षदर्शी तपाईँ चाहिँ यो अगाडि तपाईँले देखिराख्नु भएको छ, हेर्नुहोला। यो बिचमा तपाईँ चाहिँ अलिक माथितिर पुल रोक्ने काम भएछ, अस्ति भर्खरै पनि आएर रोक्दै गर्नुभएको मैले पाएँ देखेको छु। सामाजिक सञ्जालमा अहिले यसरी सिरिजहरू झकमक फुलिरहेछ है, सानै मजाले फुलिरहेछ र बिचमा बिरुवाहरू पनि फुलिरहेछ। र धरान मात्रै नभएर, इटहरी मात्रै नभएर हाम्रो देशको लागि चाहिँ हामी जनताहरू चाहिँ भित्री सक्रिय भयो भने तपाईँ चाहिँ हामीले जनप्रतिनिधिहरू चुन्नुपर्ने रहेछ र उहाँहरूलाई हामीले झकझकाउनु पर्ने रहेछ। र उहाँहरूले पनि अब चाहिँ देशको लागि चाहिँ म एउटा जनप्रतिनिधि हो भनेर तपाईँ चाहिँ एउटा स्वच्छ भावनाले, निस्वार्थ भावनाले चाहिँ विकास गर्नुभयो भने यसरी विकास हुन्छ, नत्र भने चाहिँ तपाईँको अब ठेकदारलाई झकझकाउनु नसकेको जनप्रतिनिधिहरूको कारण चाहिँ के हुन्छ भनेदेखि रहेछ तपाईँ चाहिँ अब माथिदेखि निस्किनु तपाईँ चाहिँ अब जुटो खाइ खाइ गर्ने त्यो भएकोले गर्दाखेरि जुटो खाइ खाइ भनेको चाहिँ तपाईँ के हुन्छ भनेदेखि अब बजेट दिएको छ बजेट, त्यो बजेट चाहिँ तपाईँ चाहिँ भाग गरेर तपाईँको काट्ने र फाइनेन्स तपाईँ चाहिँ अब कसरी गाली गर्ने त त्यो गाली गर्नु सक्छ खानु भएको छ भनेदेखि तपाईँ त्यस मुखमा बिर्को लागिहाल्छ, मुखमा औँको पसिहाल्छ। त्यो भएकोले गर्दा विकास गर्नु सकिँदैन रहेछ, सक्दैन रहेछ भन्ने कुरो चाहिँ स्पष्ट थाहा छ हामीलाई। कतिलाई थाहा नभएकोहरूलाई चाहिँ यसरी चाहिँ अब थाहा गर्नु पर्यो। र यति भन्दै मेरो सानो क्लिपलाई यहीँ समाप्त गर्दै फेरि पनि यस्तै यस्तै नयाँ नयाँ रमाइलो खालको भिडियोहरू लिएर आउने नै छु। हस्त नमस्कार, शुभ दिन होस्।